सरकारमा रहेका दुई दल नेपाली कांग्रेस र नेकपा एमालेका बीचमा भागबण्डाको विषयमा विवाद सुरु भइरहेका बेला माओवादी अध्यक्ष पुष्पकमल दाहाल र कांग्रेस सभापति शेरबहादुर देउवाका बीचमा टेलिफोन संवाद भएको छ। मध्यपहाडी लोकमार्ग केन्द्रित अभियानमा रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल शुक्रबार डडेलधुरा पुगेका थिए। त्यसक्रममा उनले कांग्रेस सभापति शेरबहादुर देउवासँग टेलिफोन संवाद गरेका हुन्। उनले संवादबारे आफैले जानकारी समेत दिएका छन्।
म यहाँ बस्दै गर्दा यो अब शेरबहादुर देउवाजीको जिल्ला भनेर पनि चिनिन्छ। देउवाजीसँग पनि सम्पर्क भएर उहाँले पनि मेरो जिल्लामा स्वागत भन्नुभयो, डडेलधुरामा स्वागत भन्नुभएको छ। अरू नेताहरूले पनि, अरू पनि यहाँका नेपाली काङ्ग्रेसका पुराना नेताहरू सँग पनि भेटघाट भयो, अरूहरूसँग पनि, र त्यो निकै राम्रो र सकारात्मक माहौल चाहिँ तयार भएको छ। अब औपचारिक ढङ्गले उद्घाटन त हामीले बैतडीको पाटनबाट गर्छौँ, तर अब एक खालको उद्घाटन डडेलधुराबाट भइसक्यो भन्न पनि सकिन्छ अनौपचारिक ढङ्गले।
यसअघि 2080 साल मङ्सिर 15 गते नेकपा एमालेका अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पनि कांग्रेस सभापति शेरबहादुर देउवासँग डडेलधुरा पुगेका बेला फोन वार्ता गरेका थिए। मेची महाकाली अभियानको सिलसिलामा डडेलधुरा पुगेका ओलीले देउवासँग फोन वार्ता गरेका थिए। त्यति बेला एमाले प्रमुख प्रतिपक्षी दल थियो भने अहिले माओवादी केन्द्र प्रमुख प्रतिपक्षी दल छ। माओवादी अध्यक्ष दाहालले कांग्रेस सभापति शेरबहादुर देउवासँग टेलिफोन संवाद गरेकै दिन माओवादी उपमहासचिव जनार्दन शर्माले देउवासँग भेटवार्ता नै गरेका छन्। देउवा निवास बुढा नीलकण्ठमा भएको भेटवार्ताका क्रममा समसामयिक विषयमा छलफल भएको नेता शर्माले खुलाएका छन्। माओवादीभित्र जनार्दन शर्मा लोकतान्त्रिक गठबन्धन बनाउनु पर्ने पक्षमा खुल्ने नेता हुन्। कांग्रेस माओवादी सत्ता गठबन्धन हुँदा त्यसको सूत्राधारको रूपमा शर्माले नै भूमिका निर्वाह गरेका थिए। माओवादी अध्यक्ष दाहालले कांग्रेससँगको सहकार्यमा शर्मालाई अघि सार्ने गरेका छन्। यता वामपन्थी मोर्चा गठन गर्ने वा गठबन्धन बनाउने क्रममा भने अर्का उपमहासचिव वर्षमान पुनलाई अघि सार्ने गरेका छन्। शुक्रबार नेता जनार्दन शर्मा र कांग्रेस सभापति शेरबहादुर देउवाका बीचमा भएको भेटवार्तालाई समेत यस्तै राजनैतिक घटनाक्रमसँग जोडेर विश्लेषण गरिएको छ। कांग्रेस र माओवादीका बीचमा पछिल्लो समय देखिएको संवादको श्रृङ्खला यस्तो बेलामा भइरहेको छ जुन बेला सरकारमै रहेका दुई दल नेपाली कांग्रेस र नेकपा एमालेका बीचमा गभर्नर नियुक्तिदेखि अन्य विभिन्न विषयमा खटपट सुरु भएको छ। कांग्रेसले अघि सारेको व्यक्तिलाई गभर्नर बनाउन सरकार तयार रहेको भनिए पनि त्यस अनुसारको काम हुन सकेको छैन, जुन विषयलाई कांग्रेस नेताहरूले एमालेको चालका रूपमा अर्थ लगाउन थालेका छन्। अर्कातर्फ कांग्रेस एमालेका बीचमा देखिएको एक खालको खटपट सार्वजनिक भएकै बेला प्रधानमन्त्री केपी शर्मा ओलीले भने बुधबार मात्रै 14 महिनापछि कांग्रेसलाई किस्तीमा राखेर पद हस्तान्तरण गर्ने दोहोर्याएका थिए।
कतिपय योग्य मान्छेहरू यसमा आउनै नपाएर बाहिरै बसेका छन् नि। प्लानिङ कमिसनका लागि योग्य मान्छेहरू अरू पनि हुँदा हुन् नि, तर ती बाहिरै बसेका छन्, मौका पाएको छैनन्। अब सबैले एकै ठाउँमा मौका पाइँदैन, कसैले संयोग हो, कसैले अब पटक पटक पाउँछ। शेरबहादुरजी पाँचपल्ट प्रधानमन्त्री हुनुभयो, अब मौका उहाँलाई जुर्सक्यो त्यो, के गर्ने, अब फेरि जुर्नेवाला छ। मैले 14 महिनापछि फेरि शेरबहादुरजीलाई लौ प्रधानमन्त्री भनेर किस्तीमा राखेर बकाइदा धुमधामसँग हस्तान्तरण गर्छु, उहाँलाई आइहाल्छ।
त्यसो त कांग्रेस र एमालेका बीचमा सत्ता समीकरण बनाउने बेलामा हस्ताक्षर भएको सहमति अनुसार सरकारले काम गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। त्यसबाहेक गभर्नर नियुक्तिमा भइरहेको खिचातानी, गैर आवासीय नेपाली संघको चुनाव लगायतका विषयमा सत्तारूढ दलका बीचमा खटपटको अवस्था देखिएको छ। यही बेला माओवादी र कांग्रेस बीच सत्ता समीकरणकै विषयमा छलफल भएको बुझ्न कठिन छैन। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।